मेरो बिहे भएको दिन दाइहरू सक हुनुभयो क्या, बिहे रे
अब त्यत्रो फुर्सदै भएन, भोलि बिहा गर्छु भन्छ, आज निम्तो गर्छ,
आज बिहे छ दाइ,
राति राति
राति त्यो पनि। ऊ परको मान्छेलाई यहाँ कुरा गर्न थाल्यो भने त त्यो
त्यो त
त्यो राम्रो
मजा आएन नि त।
नेगेटिभ भयो नि त।
भएन।
एक्ट्रेस को हुनुहुन्छ भन्दा फेरि उहाँहरूको नाम लिँदा चाहिँ म सुरुमा चाहिँ गर्दिनँ नै भनेर सोचेको थिएँ कि।
यहाँ चाहिँ अङ्कल टिम पऱ्यो।
यो सुन्दा त होइन,
फर्स्ट टाइम भेट्दा त मैले आँखा जुदाउनै सकेको थिएन।
हाम्रो त फेरि मनबाट पर्ने बानी हुन्छ कि।
स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
हस्,
धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ नि सबैजना?
सन्चै नभए त यहाँ आउनै सकिँदैन थियो नि।
आउन्थ्यो
हो? त्यही पनि कहिलेकाहीँ के थाहा बिसन्चो नि हुनसक्छ। दसैँको माहौल बल्ल सिद्धिया छ, मासु खाएर अलिकति बिसन्चो हुनसक्छ।
फेरि दसैँ भन्दा हामी धेर मासु एकचोटि खाँदैनौँ, मिलाइ मिलाइ खान्छ। दसैँ नै भन्दा पहिले जस्तो गाउँमा खसी काटेर यो सिद्ध्याउनु पर्छ भनेर खाइयो भए चाहिँ बिरामी पनि परिन्थ्यो होला।
अहिले फ्रिजहरू हुन्छ, त्यस कारण पिसहरू राखेर राख्दैन।
अहिले फेरि छ मिल्छ, बिरामी परिन्न।
हो?
हो,
त्यो पहिला पहिलाको त्यो दिनहरू के, जब दसैँ भनेर खसी काटेपछि मासु चाहिँ खाएको खाइ गरेर बिरामी भएको दया दाईको केही याद छ मेमोरी?
कस्तो कुरा, राईले खसी नै काट्नु मिल्दैन, रक्सी खानै मिल्दैन, कताको खसीको कुरा गर्दै बङ्गुरको कुरा गर यति बेला।
बरु पोर्क भन्नु पऱ्यो। बङ्गुर ठिक छ, बङ्गुरसँग चाहियो।
र दाइ अब खसी बङ्गुर त झन् खसी भन्दा ठुलो हुन्छ नि, धेरै केजी हुन्छ नि होइन?
हो,
अनि झन् धेरै खाने, अनि त्यसको त बोसो झन् धेरै हुन्छ, चिल्लो झन् धेरै हुन्छ, झन् बिरामी
त्यो चाहिँ हो।
त्यसको त बोसो कहाँ के हुन्छ त बोसो, त्यो बोसो त सिधै जाने बोसो हो नि, उसको ब्लडै जम्दैन बढी।
हुँदैन? ए हो,
नजम्ने कुराहरू त जति खायो त्यति पच्छ नि। अब म एक्सपिरियन्स जस्तो भने दाइले भन्नु सङ्गत छ,
त्यसकारण थाहा भयो कि बिरामी मासु खाएर बिरामी भएको छैन, नत्र उहिले भेज भइसकिन्छ।
भेज भइसक्यो त्यो।
ए हजुर हजुर,
अब म शुद्ध मांसाहारी हो आजको दिनसम्म, त्यस कारणले त्यस्तो अवस्था छैन।
छैन भनेपछि तपाईँहरूको सम्बन्ध ठिक छ नि विजय दाई र दया दाईको?
सम्बन्ध ठिक नभए यसरी किन बसिन्थ्यो र?
त्यो बिचमा समृद्धिजीलाई राख्नु भएको छ नि त।
त्यही सम्बन्ध ठिक हुन बिचमा राख्यो नि,
ठिक सम्बन्ध ठिक बनाउनलाई कि सम्बन्ध ठिक नभएर
बिचमा राख्यो, ठिक बनाउनु बन्ने होइन, ठिक भएरै राखेको हो क्या।
हो? दया दाई के भन्नुहुन्छ, हो कि होइन?
यस यस, कस्तो होइन त?
नहुन नि सक्छ। अहिले त तपाईँहरू अब वरिष्ठ भइसक्नु भयो अरे नि त दुवैजना, त वरिष्ठ कि म वरिष्ठ भनेर टक्कर चले।
होइन, त्यो चाहिँ सुरेन्द्र पौडेललाई थाहा छ।
को वरिष्ठ हो?
होइन, त्यो चाहिँ हाम्रो डिरेक्टर सुरेन्द्र दाईलाई थाहा छ, होइन, हामीलाई चाहिँ थाहा छैन।
को वरिष्ठ भन्दा दाइ नै वरिष्ठ हो नि मेरो लागि।
तर तपाईँ वरिष्ठ देखिनु भएको नि त।
अनि देखिँदा त समाजले जसलाई पनि देखाउँछ, त्यो भन्दैमा सबै वरिष्ठ हुन् भन्ने भ्रममा किन बस्छौँ र हामी? रियालिटीमा त दाइ वरिष्ठ हो नि मेरो लागि।
उमेरको हिसाबले अलिकति पाएको होला, तर
अनि मेरो सबै कुरा दाइ अगाडि भएपछि, अग्रज भएपछि त वरिष्ठ उहाँ हो नि मेरो लागि। समाजले जबरजस्ती मलाई वरिष्ठ बनाउनु पाउँछ?
दाइ के हो आइडिया हो क्या पुरा डुबेर?
Respect respect.
respect
ए समृद्धिजी, समृद्धिजी तपाईँ बिचमा बसेर तपाईँलाई गाह्रो त भएको छैन?
यो
भएको छैन, छैन।
छैन? तपाईँलाई चाहिँ के लाग्छ, को वरिष्ठ हो जस्तो लाग्छ?
मेरो लागि दुवैजना हो,
त्यही हो।
साँच्ची दुवैजना। रियल लाइफमा पनि अब क्यारेक्टर वाइज पनि।
कस्तो रह्यो तपाईँको अनुभव वरिष्ठ बलराममा दुईजना वरिष्ठ वरिष्ठसँग काम गरेर?
ओभरअल चाहिँ एकदमै राम्रो थियो। एउटा लेसन सिक्न पाएँ मैले एज एन एक्टर, कसरी काम गर्ने अनि अरूहरूसँग कसरी बोल्ने हुन्छ नि, एउटा बोल्ने तरिका एज एन आर्टिस्ट। अनि लाइक तर हुन्छ नि सिके पनि त्यो लिन चाहिँ मैले सक्दिनँ कि, किनकि उहाँहरूको एक्सपिरियन्सले गर्दा उहाँहरू अहिले जहाँ हुनुहुन्छ अहिले त्यहीँ हुनुहुन्छ नि त। त्यो चाहिँ मैले लिन पाएन कि उहाँ यस्तो फनी हुनुहुन्छ, इम्प्रोभाइजेसन त्यस्तै राम्रो छ। त्यो चाहिँ अझै टाइम लाग्छ मलाई ग्रो गर्न, तर ओभरअल चाहिँ मलाई एकदमै राम्रो लाग्यो जर्नी
को बढी फन्नी छ?
त्यो। नो I can't, सक्दिनँ म।
हो दुवैजना त्यस्तो?
दुवैजना त्यस्तै हो साँच्ची हो, लाइक I'm not, म ढाँटेको नि होइन, दुवैजना त्यस्तै फनी हुनुहुन्छ।
दाइ तपाईँ त्यस्तो फन्नी हुनुहुन्छ?
उसले हो भनेपछि सक्यो, नपत्याउने होला, उसलाई
जबरजस्ती होइन के भन्नु हो त, अब के गर्नु?
साँच्ची हो।
नपत्याउने
जबरजस्ती भन्दै हुनुहुन्छ विजय दाइ।
होइन।
ल
समृद्धिले भनिसकेपछि उसको कुरा नपत्याउने कस्तो होला अन्त?
पत्ता पत्ता,
उसले हो भने
तर देख्दा हामी फनी जस्तो देख्छौँ।
तपाईँ अलिअलि देखिनुहुन्छ,
दाइ त देखिनुहुन्छ त
उहाँ नपत्याउने गरी हुनुहुन्छ, नपत्याउने।
दाइ अलिक देखिनु। ए नपत्याउँदो तरिकाको हो।
म त लाइक फर्स्ट टाइम भेट्दा चाहिँ म एकदम लाइक अब अभियसली दयाजी भने चाहिँ लाइक म बोल्न नि सक्दिनँ थिएँ, तर उहाँ आफै बसेर अनि आफै कुरा गर्नुहुन्छ, हामी चाहिँ सर्कलमा बसेर अनि हाँसे हाँसे।
तपाईँदेखि डराउँथ्यो, देख्नुभयो दया दाई भनेपछि कसरी बोल्ने भनेर डराउने मान्छे तपाईँले
होइन,
टिममा काम गरिसकेपछि त एउटा फ्यामिली भइसकेपछि त त्यही अप्ठ्यारो मान्छन् भनेरै माहौल बनाउनु मलाई चाहिँ
खासमा के भनेर हँसाउनुहुन्छ दया दाइले चाहिँ?
उहाँकै एक्सपिरियन्सहरू, अब त्यो एक्ज्याक्टली त म अहिले भन्न सक्दिनँ, तर उहाँकै एक्सपिरियन्सहरू हुन्छ, उहाँको पहिलाको सेटको कथाहरू दुवैजनाको लाइक हजुर।
पुरानो किस्साहरू,
पुरानो किस्साहरू सम्झिँदाखेरि तपाईँलाई अहिले पुरानो किस्साहरू सम्झिँदै गर्दा वरिष्ठ बलराममा काम गर्न कतिको गाह्रो भएको थियो विज दाईलाई?
पुरानो किस्सा सम्झिँदा त गाह्रो त के हुन्छ, सजिलो भयो नि झन्।
हो?
धेरै काम गरेको आजमा सजिलै हो नि।
त्यो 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 दया दाईसँग साथी बनेर भाइचारा बनेर हिँडेको होइन, यहाँ अब टक्कर दिनुपर्ने छ, तँभन्दा म के कम भन्ने देखाउनु छ होइन, त्यो गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो?
यस्तो छ, अरू अहिले नेपालभरिको सबै एक्टरहरूलाई हेरिरहँदा र दाइलाई एकतिर हेरिरहँदा चाहिँ के हुन्छ भने अरूसँग चाहिँ सजिलै होला जस्तो हुन्छ, दाइसँग चाहिँ गुरु भएको नाताले पनि अलिकति 5% पनि डर चाहिँ मलाई हुन्छ। किनभने दाइसँग जोसँग बढी काम गर्छ त्योसँग बढी डर हुन्छ क्या, सँगै जोसँग हुन्छ उहीसँग डर हुँदो रहेछ जस्तो क्यारेक्टर वाइज काम गर्दा रियल डर भने होइन। अब अरूसँग चाहिँ मलाई सजिलै हुन्छ जस्तो लाग्छ, अरू दाइहरूसँग अरू साथीहरूसँग जो गर्दा पनि अब सजिलै हुन्छ, तर दाइसँग गर्दा चाहिँ यस्तो खालको क्यारेक्टर दाइसँग भएकै छैन नि त, त्यो पर के हुन्छ भन्ने पहिले सुरुमा आफूलाई तनाव। दाइको एक्सपिरियन्समा त यो काम गरिसक्नु भएको दाइले धेरैवटा सिनेमामा आइसकेको छ, दाइको कामहरू देखिन्छ, हामी म त थाहा पाइसकेको छु दाइले यस्तो गर्न सक्नुहुन्छ भन्ने, तर आफूले नगरेको हिसाबले पहिलो प्र्याक्टिकल गर्दैछु भन्ने हिसाबले अलिकति डर। तर म सोधिहाल्थेँ दाइलाई, दाइले पनि भनी पनि हाल्थ्यो यसो गर यसो गर है, कुनै एक्सन सिक्वेन्स छ भने यस्तो गर, यसो गर्दा यस्तो हुन्छ, सजिलो बनाइदिनुहुन्थ्यो। डर भन्दा पनि अलिकति के भइरहेछ कि हुन्छ कि हुँदैन भन्ने किसिमको कन्फ्युजन त्यस्तो त हुन्छ, त्यो हुनु पर्यो अलिअलि
हो? घरमा कतिको प्र्याक्टिस गर्नुभयो त्यो कुरालाई भाउजूको अगाडि पनि अलिकति डायलग बोल्न या फिर अलिकति
त्यस्तो प्र्याक्टिस होइन नि। पारा यस्तो गर्न सक्छु भन्ने चाहिँ अलिअलि म यसो यसो गर्दा कस्तो तिमीहरूलाई कस्तो लाग्यो त भन्ने यसो बडी ल्याङ्ग्वेजहरू अनि अलिकति पाराहरूलाई चाहिँ म देखाउँछु। तर अब प्र्याक्टिस गरेर डाइलग बोल्दा चाहिँ धेरै नसुनाए पनि अलिअलि के टुक्रा दिइहाल्छु। त्यो प्र्याक्टिस गर्ने भन्दा नि के हुनसक्छ भन्ने एक किसिमको घरमा आफैले यसो ऐना हेर्दै त्यहाँ भाइसँग प्रमिलासँग बसेर यसो गर्ने प्र्याक्टिस, अँ यो ठिक छ ठिक छ तपाईँको अर्को देखिरहेछ उनीहरूले भन्छन्, अनि त्यो हुनसक्छ। त्यो अलिअलि चाहिँ, धेरै त होइन पुरै, त्यो अलिअलि चाहिँ प्र्याक्टिकल
जस्तो तपाईँले दाइलाई गुरु भन्नुभयो, यसमा त टक्कर दिने रोल छ नि त, तपाईँलाई अब दाइ आफ्नो गुरुलाई टक्कर दिने रोल चाहिँ मलाई नगरौँ भन्ने फिल भएन? म त अब गुरुभन्दा धेरै सानो लेभलको मान्छे, टक्कर दिने रोल चाहिँ नगरौँ भन्ने फिल भएन?
नगर नि गरौँ भन्ने फिल हो नि त्यो त। त्यो त गरे
कहाँ अब गुरुसँग कहाँ त्यो लेभल मिल्न टक्कर दिने त कुरै भएन।
त्यही। अनि गुरु र चेला एकै ठाउँ हुनु बवाल होइन त। अब हामी अहिले यसरी बसेर यसरी दाइ र म त्यही आजभन्दा 17-18 वर्ष अगाडि ब्याक जाँदाखेरि र अहिलेको अवस्थामा के देखिन्छ त भन्दा सिनेमा क्षेत्रमै हेर्दा पनि होइन, दाइ र म हामी एकै ठाउँ एउटा उपस्थिति, एउटा जे सपना देखेर आएको पात्र, दाइको कुरा सुन्दै सिक्दै आएको पात्र सँगसँगै बसेर बोलिरहँदा पनि त्यो त मेरो लागि ठुलो एचिभमेन्ट छ नि मेरो लागि त।
हजुर
म त पावरमै छु अटोमेटिक नि, तर त्यो झन् काउन्टर रूपमा गरिरहँदा चाहिँ मलाई त रमाइलो लाग्छ।
हजुर,
त्यो डरभन्दा एउटा कुरो त्यो हुन्छ नि, आफै आफ्नोपन जस्तो हुन्छ क्या, झन् बढी त्यो कुरा चाहिँ जस्तो लाग्छ।
गुरुको लेभलमा अहिले म पुगिसकेको छैन त्यो लेभलमा भन्ने फिल भएन?
त्यो चाहिँ नहुन सक्ला, त्यो चाहिँ नहुन सक्ला, किन भन्दा त्यो गुरुसँग एउटा सेक्रेट चिज हुन्छ भने जस्तो केही हुन सक्ला, त्यो दाइले नभन्नु भएको होला, भनिसक्नु भयो होला, तर मैले लिन नसक्ने पनि हुन्छु नि त।
हजुर हजुर हजुर,
गुरुका हरेक ज्ञानहरू मैले चेलाले लिन सक्छु भन्ने हुँदैन, मेरो आफ्नो तरिकाको तयारी हुन्छ, क्राफ्ट एक्टिङको अर्को तयारी हुन्छ, त्यसमा थपिदिने मिलाइदिने काम देख्दा गुरुले भनिदिने होइन, दाइले पनि गएर विजय यो तिमीलाई कस्तो लागिरह्यो भने दाजु यस्तो गर्नु न भन्ने त्यो भइरहन्छ। त्यो चाहिँ गिभ एन्ड टेक हो, त्यो भनेको त्यो चलिरहनुपर्छ, हुन्छ पनि। केही न चिज दाइसँग बढी त भइहाल्छ, एक्सपिरियन्स नै बढी भइसकेपछि त्यत्तिकै त्यो एक्टरमा अर्को किसिमको औरा तयार हुन्छ क्या। मभन्दा दाइले 10 वर्ष अगाडि सिनेमामा गर्नुभयो नि त, म त 12 वर्ष भयो सिनेमा गरेको, थिएटरको अलग चिज छ। अनि त्यो 12, 10, 22 वर्ष भएको मान्छेसँग अनि म के भयो र म त नयाँ हुँ, म भयङ्कर हुँ भन्ने कहाँ फिल गर्न मिल्यो त, मिल्दैन क्या। त्यो चाहिँ देखिँदा म हिट हुनु र भयङ्कर राम्रो काम गर्नु फरक चिज हो।
त्यसरी टक्करमा आएर फिल गरेर आफूलाई अलिक डर डर फिल भएन दाइसँग चाहिँ म गरिरहेको छु है, गुरुसँग, गुरुको लेभलमा?
थोरै थोरै हो, त्यही भएर 5% हुनसक्छ, तर त्यसलाई क्यारेक्टरले जितेर फेरि अर्को टाइममा गइहाल्छ, त्यो सहजीकरण गरिहालिन्छ, कुरा गरिन्छ नि त।
हजुर हजुर,
कुरै नगरेर डाइलग एकैचोटि भाट्टै भेटेर के छ ब्रो भन्ने होइन नि त,
आएन।
ओ ब्रो भन्नुहुन्छ।
सिधै गएर के छ ब्रो भन्ने त होइन,
एक्टिङ भनेको अलिक डिफ्रेन्ट हो, फिजिकल एक्सन, अब किक बक्सिङ, बक्सिङ, कराते भएको भएदेखि चाहिँ अलिक फरक हुन्थ्यो होला होइन।
ढाट्टे गरेर हानिहाल्ने होला।
किनभने उमेरको हिसाबले पनि अब त्यो फरक हो नि त हामी, त्यो हिसाबले उसले रेस्पेक्ट गर्ने एक ठाउँमा छ, तर हाम्रो भोगाइ अलिक फरक हो।
दाइलाई चाहिँ के फिल भयो मसँग सिकेर आएको भाइ या
त्यस्तो हुँदैन नि त्यो चिज भने,
आज यो लेभलमा हामी एउटै टक्करमा काम गरिरहेछौँ, कस्तो फिल भयो दाइ तपाईँलाई चाहिँ?
त्यो चिज हुनुको लागि त्यो खुसी त को हुन्छ र होइन?
हजुर
आफैसँग होइन सिकेर आएको मान्छे भनेर।
सँगसँगै होइन आएको मान्छे त्यो ठाउँमा आउँदाखेरि खुसी हुने आफ्नो भनेको जस्तो चाहिँ विजयलाई मैले भाइ भन्छु, अथवा भाइ आफ्नो छोरा चाहिँ एउटा लेभलमा पुग्दाखेरि एउटा अभिभावकले कति खुसी हुन्छ होइन, त्यही नै हो नि।
हजुर
अनि त्यो चिज हो। अघि एक्टिङको कुरा गरिरहेको थिएँ, हामी चाहिँ दुईजना उमेरको हिसाबले म अलिक सिनियर भएँ।
हजुर
अब त्यसमा फिजिकल काम भएको भएदेखि पो के अरे विजय र म विजयलाई पनि अब दाइको एज पनि अलिक अब अथवा बुढा मान्छे अलिक छिपिएको छ, हड्डी कडा छ नि, दियो भने भनेर यो अर्कै चिज हो
डाइरेक्ट म दिइहाल्छु भन्ने हुन्छ, त्यस्तो हुँदैन। म त भइहाल्छ भन्ने हुँदैन।
हजुर
होइन, अर्कै चिज हो।
एक्टिङ प्याटर्न नै अर्कै हो।
त्यस कारणमा त्यो चिज कहिले पनि हुँदैन। सिनियर जुनियर त्यो अथवा एउटा उमेरको हिसाबले कामको हिसाबले एउटा ठाउँमा बसेर काम गर्नु, एउटा रेस्पेक्ट रहनु एउटा ठाउँमा छ। तर हामीले निभाउने भनेको चरित्र हो होइन।
हजुर
त्यो चरित्र निभाउँदै गर्दाखेरि हामीलाई थाहा हुन्न रहेछ त्यो पलमा उहाँ यति अनुभवी मान्छे हो, यति पाको मान्छे हो, मैले यस्तो रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो पलमा चाहिँ त्यति थाहा हुँदैन, त्यो चरित्रै हामीलाई ध्यान हुन्छ।
त्यस्तो
तर त्यति चाहिँ हो हामीभन्दा अब एक्सपिरियन्स मैले भने नि, मैले एउटा यस्तो मान्छेसँग नै अभिनय गरेँ जो चाहिँ 64 वर्ष अभिनय मात्रै गरेका मान्छे थिए कि होइन।
हजुर
उहाँसँग मैले अभिनय गरेँ कि भुटानमा, एकजना एक्टर हुनुहुन्छ ब्रुस रन भन्ने,
भुटानमा हलिउड एक्टर, हलिउड एक्टर खतरा
उहाँ अहिले विलचेयरमा हुनुहुन्छ, उहाँ 64 वर्ष भइसक्यो अभिनय गर्नुभएको। उहाँको त्यो अनुभव, उहाँको त्यो फ्रेम हेरेर म बसेँ कि उहाँले त्यो कन्टिन्युटी कि हातको मेरो नहुँदा नि उसको क्लोज हुँदा मैले कति हात चाहिँ त्यो फ्रेममा छिराउँदैछु अघि कन्टिन्युटी त्यत्रो
मान्छे थट
ध्यानमा राख्नु।
84 80 कति पुग्नु भएको थियो उहाँ मान्छे होइन, देखेँ कि त्यो लेभलमा हामीले अनुभव त्यो बोक्नु त हामी सकिँदैन।
होला
त्यो एउटा रेस्पेक्ट हुँदो चाहिँ हुन्छ त्यो चिज, तर खुसी चाहिँ कहाँ भइँदो रहेछ त्यस्तो मान्छेसँग मैले काम गरेँ
गर्व, त्यही त्यही त्यही
काम गर्न पाइरहेछ।
होइन, त्यो चिज त्यही चिज हुने हो
त्यही ऊर्जा आयो नि त
हो।
हामीलाई, त्यही चिज हुने हो। तर त्यो सेटमा चाहिँ के भने उहाँको व्यक्तित्व आफ्नो ठाउँमा छ, तर क्यारेक्टर त आफ्नो ठाउँमा छ नि त होइन, त्यो हुँदो रहेछ।
अर्को हो।
हो।
त्यो हिसाबले मैले काम गरेर अहिले यत्रो सुनेर त यहाँ उनीहरूभन्दा अलिक म पाएको मान्छे यसो हेर्दाखेरि मलाई ठुलै मान्छे बनाए जस्तो फिल हुन्छ कि, तर फिल्डमा सम्झिन्छु त्यो बेला कहाँ त्यस्तो हो र भने जस्तो नि लाग्छ। अनि मैले के रियलाइज गरेँ भने अहिले मैले पनि त्यो लेभलको त्यो व्यक्तिसँग अब इभन नेपालबाटै हुनुहुन्छ हरिवंश दाई, त्यो फिल्ममा दाईको पनि त्यो अनुभव होइन, त्योभन्दा पनि त्यो अनुभवका मान्छेसँग मैले पनि सानो एउटा उभिने मौका पाएँ।
अझै
हेर्दा हेर्दा ओहो होइन, त्यति बेला चाहिँ हामीले जाग्दो रहेछ कि म पनि त्यो लेभलसम्म जबसम्म मेरो शरीर र दिमागले काम गर्नु एक्टिभ हुन्छ तबसम्म काम गर्दिनँ भन्ने मलाई लागेको कि त्यो चिज हुनु चाहिँ हामीलाई एउटा चिज होला। तर अरू चिज चाहिँ त्यो खासै हुँदैन, त्यो होइन कुरा गर्नु आदि इत्यादि गर्नु चाहिँ सामान्य होला। मलाई जति बिजु यहाँ आउँ त यो विजयले दाइ म आउँ भन्छ होला त्यो रेस्पेक्टले होइन, अथवा दाइ यहाँ आउनु त उसले भनिहाल्दैन होला, त्यो एउटा ठाउँमा हुन्छ होला। तर त्यही चिज चाहिँ क्यारेक्टरले गर्नु पर्छ भने फेरि त भइहाल्छ नि अटो।
क्यारेक्टरै अर्डर दिन्छ।
जीवनमा कहिले ल विजय बराल र दयाहाङ राईको ल झगडै पऱ्यो अरे होइन, जसरी चल्छ नि अहिले सोसियल मिडियामा, ल त्यतिसम्म नहोला, स्ट्याटस लेख्दै यो यस्तो उस्तो भन्ने त्यो नहोला अरे होइन, जीवनमा त्यस्तो परिहाल्यो भने के हुन्छ होला? कि परेको छ कि छैन अलिअलि टक्कर नबोल्ने?
17-18 वर्षको उमेरमा क्रिएटिभ हिसाबमा काम गर्दै गर्दा एउटा संस्था हामीले सञ्चालन गरिरहँदा हामी बिचमा थुप्रै पटक के भन्छ सहमत असहमत भयो। तर त्यो भनेको चाहिँ क्रिएटिभ हिसाबमा होइन, संस्थालाई अथवा हाम्रो सोचलाई कसरी अगाडि बढाउने भन्ने।
त्यो सहमत असहमत हुनु नै सबैभन्दा राम्रो कुरा हो। सहमत सहमत मात्रै भयो भने एक पाटे भइहाल्छ होइन, त्यो साधारण कुराहरू हो ती भनेको। तर अरू हिसाबले चाहिँ झगडा पर्छ भनेर आजको दिनसम्म म कल्पना गर्न सक्दिनँ, अब पनि म कल्पना गर्न सक्दिनँ। झगडा के विषयमा होला र? एकअर्काको लोभ लालचमा होला। झगडा भनेको मान्छेहरूकोमा त्यसैमा हुने हो होइन। सो 18 वर्षको यो भोगाइमा हामीले के भन्छ एकअर्काले हामी बुझिसकेका छौँ। सामान्य मैले यति भनेको कुरा चाहिँ विजयले ठिकै छ भन्ने मैले पनि सोच्ला, दाइले पनि, विजयले पनि, दाइले मैले यति सानो सोचेको थिएँ यो गर्नु भएन भन्ने सामान्य चिज असहमत सहमत रहन्छ होला। तर अरू चिजमा चाहिँ हुन्छ जस्तो लाग्दैन। अब उसले ठुलै म माथि बदमासी गर्ला भन्ने पनि मैले सोचेको छुइनँ, मैले पनि उसमाथि ठुलै बदमासी गर्छु भन्ने
के दाइ के गरिदिइहाल्नुहुन्छ कि विजय दाइले सोच्दै हुनुहुन्छ उहाँ, के गरौँ भनेर, के गरौँ भनेर।
अब त्यो चाहिँ कुनै कुनै त्यस्तो दुर्घटना हुन्छन्।
हजुर
अब मान्छेहरू बिचमा हामीले देखिरहेको कतिपय साथी साथी बिचमा सानो दुर्घटनाले आएको केही असहमतहरू देखिन्छ।
हजुर।
त्यस्तो चिज नआउला त भन्नु नसकिएला, किनभने त्यो भइ हामीले टार्ने कुरा होइन, त्यो समयको कुरा हो।
नसकेला
तर अब त्यस्तो हुन्छ भन्ने चाहिँ त्यो कल्पनातिर नजाउँ।
कल्पनालाई किन
त्यो चर्छ भनेर हामी सिनेमा गर्छौँ, एकअर्काको चरित्रमा बेसरी टकराव गर्छौँ, ती सिद्धान्त इगो होइन, एकअर्काको इगो पनि त्यही क्यारेक्टरमा भन्छौँ, एकअर्काको असहमत सहमत पनि त्यही क्यारेक्टर त्यहीँ पोख्छौँ, सकिन्छ होला।
ती सिद्ध्याउँछौँ अनि फेरि गफ गरेर फेरि बस्छौँ। ती रिस पोख्यौँ।
पर्सनल लाइफमा आइपुग्दैन त्यो।
तपाईँहरूको क्यारेक्टरले गर्दा मात्रै हो, नत्र भने चाहिँ धेरै प्रश्न उठिसक्थ्यो होला नि।
जस्तै
जस्तो कि अब फिल्म इन्डस्ट्रीमा एउटा के अरे सबैभन्दा धेरै कमाउने फिल्म दयाहाङ राईको थियो, उछिनेर उता पुग्यो
ऊ पनि त्यसमा थियो त, कस्तो बिर्सेको त्यो कुरा चाहिँ।
होइन, त्यही पनि त्यहाँ दयाहाङ राईको नाम आउँथ्यो नि त होइन, नाम आउँथ्यो।
नाम आउनु त किन
अहिले अब विजय बरालको आउँछ। तपाईँहरूको क्यारेक्टरले मात्र नदिएको हो, नत्र भने धेरै हल्ला चलिसक्थ्यो।
हल्ला चल्नु त एक ठाउँमा छ। अघि पनि मैले भने अघिल्लो इन्टरभ्यूमा त्यो फिल्ममा हामीले क्रेडिट पाउनु हाम्रो सौभाग्य हो होइन बिजु।
सिङ्गल पाउनु त अभाग्य होइन त,
आजको दिनमा नेपाली सिनेमाको इतिहासमै सबैभन्दा बढी कमाउने फिल्म कसको भन्दा विजय बरालको हो भनेर पाउनु त्यो चिज विजयको पनि अवभाग्य हो, मेरो पनि अवभाग्य हो।
मै मात्र त होइन नि त।
हजुर।
म पनि मेरो भाइ हो भन्छु नि त।
फेरि विजय दाईको गुरु को त, गुरु तपाईँलाई भन्नुहुन्छ नि त होइन दाई?
त्योभन्दा अगाडि को थियो त भन्दा हामी सँगै थियौँ भन्ने। तर त्यो चिजमा हामीले अघि पनि भन्यो त्यो क्रेडिट हामीले पाउने मात्रै हो, तर त्यो चिज टिमको हो होइन, एउटा टिमले गरे हो नि त होइन बिजु। अनि त्यस कारणले व्यक्तिगत रूपमा हामीलाई त्यसमा ठुलो लोभ अथवा त्यो पाइयो भनेर हामीलाई, मलाई त मक्ख लागेन।
मलाई होइन दाजुले भने जस्तो के हो भने यो कस्तो हुँदो रहेछ भने अहिले उसले भनेपछि मलाई के याद आयो भने झगडा चाहिँ कसरी हुँदो रहेछ भने दाइ र मेरो केही छैन, तेस्रो पक्षले कुरा गर्छ र मलाई केही भन्छ अनि म त्यही कुरा सुन्छु र तपाईँलाई भन्छु भने चाहिँ झगडा पर्ने हो।
ए
अब म त सुनेर थाहा पाउँछु नि त यो होइन भन्ने, त्यो त्यहीँ बिल्छ बिलाउँछ नि त, ऊ देखिस् देखिस् भन्यो भने चाहिँ हो हो भने जस्तो लाग्ने त हो। तर त मैले जतिको दया दाईलाई भाउजूले पनि चिन्नुहुन्न भने जस्तो कहिलेकाहीँ भन्छु क्या म। अनि दाइले मलाई जस्तो प्रमिलाले पनि चिन्दैन,
अब बढी तपाईँसँगै हुनुहुन्छ भाउजू भन्दा अनि।
प्रमिलाले मलाई चिन्दैन, दाइले चिन्नुहुन्छ त्यसरी। किन भन्दाखेरि म घरभन्दा बढी बुझ्ने जब सोच्न थालेँ 17 वर्षदेखि सँगै छु भनेपछि दाइले बढी बुझ्नु चाहिँ प्रमिलाले त भर्खर भेटियो 4-5 वर्ष भयो, नेचर त होइन कि हो कि भन्ने कन्फ्युजन होला उसलाई पनि, दर्शक जस्तै हुनसक्छ नि त।
हजुर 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 हजुर।
तर दाइ त कन्फिडेन्ट भन्नुहुन्छ नि त। मेरो बिहे भएको दिन दाइहरू सक हुनुभयो क्या, बिहे रे निश्चललाई फोन गर्नुहुन्छ यो के हो सत्य हो, दाइलाई दाजु बिहे गर्नलाई भोलि आउनु, दाइ हुन्न थियो तर फोन त गर्नु पऱ्यो हो र गर्नु छ दाइ।
ए हेर्नु त दाइ।
त्यस्तो टाइप भनेको कन्फिडेन्टली यसले बिहे गर्दैन भन्ने थटमा पनि चेन्ज हुने भनेपछि त्यो अकस्मात त्यस्ता कुराहरू थाहा हुँदैन नि त। भनेपछि त्यतिसम्म बिलिभ हुन्छ
त्यो त उसको व्यक्तिगत जीवन हो नि त। व्यक्तिगत जीवनमै म पसेर उसलाई चाहिँ विजय यो गर त्यो नगर भन्न थालेँ भने चाहिँ त्यहाँनिर समस्या भइगयो होइन।
अनि चाहिँ बिग्रिने हो।
हो।
अब त्योभन्दा कामको हिसाबमा हामी चल्दा चाहिँ यो काम चाहिँ ठिक हो कि होइन विजय भन्दा यो सोचौँ है दाइ भन्दा ल के सोचौँ ल, नगर्नु त छैन नगर हो के त्यसमा त।
सल्लाह लिने कुरा यो नगर सोद्धाखेरि नगर नगर है सोधेको के गर्नु पर्छ दाजु यो गरौँ भन्दा नगर छोडिदियो भने छोडिदिइहाल्यो, अब के बोल्दिनँ म, किन कसरी नसोध्नु, दाइले भन्नुभयो नि त किन अनुभव छ, दुईवटा कुरा त हो।
अब मैले भने अब यस्तो हेर्ने भने व्यक्तिगत उसको त त्यो त आफ्नो कुरा हो नि त। 17 वर्षदेखि सँगै छौँ, 15 वर्षदेखि सँगै छौँ, बिहा गर्नु, बिहा भोलि बिहा गर्छु भन्छ, आज निम्तो गर्छ,
आज बिहे छ दाइ।
राति राति
राति त्यो पनि होइन।
भोलि छ राति गरेको सल्लाह
ए
त्यो त उसको व्यक्तिगत कुरा हो नि। अब मैले त्यसमा चाहिँ यस्ता पनि हुन्छ भनेर मैले राख्नु मिल्यो त मिल्दैन नि त, त्यो त होइन
तैँले मलाई बिहेमा
के हो र तिमी के भन्ने मुला भन्नु सिद्धि हो नि,
र। त्यो त त्यो हो नि त, किनभने उसको आफ्नो स्वतन्त्र सोच हो नि त। म कहिले बिहा गर्ने कि नगर्ने होइन, बिहा नगर्दाखेरि तिमी त बिहा गर्नुपर्छ यार मैले भनिरहने, यस्तो चिजमा छिर्नु थाल्यो भने चाहिँ त्यो
ए
बिग्रिने हो।
बिग्रिने हो। किनभने उसले उसको सोचमाथि नै मैले कन्ट्रोल गर्ने, अथवा दाइ मैले त्यो बिहा गर्नु परेको फलाना हो फलानी हो, गरौँ कि नगरौँ मैले मलाई सोच्यो भने गर्दा हुन्छ मैले भने, नगर मैले भने।
नाटक
अब त्यस्तो खालकोमा छिर्नु भएन। साथी भनेको चाहिँ कस्तो हुन्छ भने अरू चिजहरू पनि हुन्छ नि त होइन, त्यतातिर जानु पऱ्यो।
हजुर
व्यक्तिगत सोचमाथि नै विचारमाथि नै हामी त्यस्तो साथी पनि होइनौँ कि हामी, हाम्रो चाहिँ काम सोच मिल्छ होइन,
त्यति काम। त्यो सबैभन्दा राम्रो उदाहरण चाहिँ दाइले 50वटा सिनेमा गर्नुभयो होला, मैले 20-22वटा सिनेमा गरेँ होला। प्रत्येक सिनेमामा प्रत्येक मान्छे भेट्छौँ, 35 दिन सँगै बस्छ, उसका जीवनका हरेक चिज थाहा पाउँछौँ। त्यो भन्दैमा हरेकका कुरा काटेर बस्दैनौँ हामी, होइन दाइ?
कोही बेला काटिन्छ होला,
सबै कुनै बेला काटिन्छ होला रमाइलोको रूपमा, कुनै बेला काट्दा रमाइलो गरिन्छ, उडाइन्छ, डाइरेक्ट पनि उडाइन्छ,
तर होइन डाइरेक्ट त्यहीँ भएको मान्छेलाई है
त्यहीँ उडाइन्छ नि त, डाइरेक्ट उडाइन्छ, अरूको
ए ओके, अरूको
हामीलाई चाहिँ मजा लाग्ने चाहिँ कस्तो भने तिम्रा विचारमा यहीँ राख्नुपर्छ कि तिम्रो चाहिँ
होइन, यहीँ राखेर यहीँ उडाउने, पब्लिकमै उडाइदिने,
दाइ मेरो नि कुरा केही छन् भने अहिले काट्नु पछि
अब त्यत्रो फुर्सदै भएन
यो हो। त्यस्तो हुन्छ।
रमाइलो। हामी मलाई चाहिँ रमाइलो गर्नु उसलाई रमाइलो लाग्ने किन विजयलाई कि उडाउने कि म आफैले आफैलाई उडाउने कि उसैलाई उडाउने, मतलब त्यो रमाइलो माहौल हुने चाहिँ त्यहीँ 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 ऊ परको मान्छेलाई यहाँ कुरा काट्न थाल्यो भने त त्यो
आफूलाई उडाउने यस्तो खालको क्या, ती माहौल उडाउने नभए त त्यो त
त्यो राम्रो
मजा आएन नि त।
नेगेटिभ भयो नि त,
भएन।
मेरो रमाइलो मलाई रमाइलो लाग्ने चाहिँ त्यो चिज हो।
त्यो त त्यसले सुनाइहाल्छ गएर, अनि
उनीहरूलाई रमाइलो लागिरहेको चाहिँ त्यो होला। मेरो आफ्नो अनुभवमा कुन फिल्म गर्दाखेरि चाहिँ के अरे किस्सा, आफू अप्ठ्यारो परेको किस्साहरू, आफू लज्जित भएको चिजहरू चाहिँ
किस्साहरू सुनाउने त
हजुर।
सुनायो भने चाहिँ के हुन्छ भने आफ्नो पनि लाज हराउँछ नि त, अलिक कन्फिडेन्ट बढ्छ भनेर त्यो चिजहरू सुनाउँछ।
त्यस्तो नभए त बिग्रिने कुरै छैन।
दाइलाई कतिको जिम्मेवारी थपिरहेछ त पछिल्लो समय?
अब
छोरीको बुवा भइसकेपछिको अनुभव, छोराको बुवा बन्दाको अनुभव त भइहाल्यो, छोरीको बुवा बन्दा के फरक अनुभव हुँदो रहेछ दाइ?
यस्तो छ, अब छोरी हुँदाखेरि पूर्ण भएको जस्तो देखिने, छोराछोरी भने जस्तो एउटा मन त लाग्छ छोराछोरी, अब कहिलेकाहीँ छोरो पनि हुनसक्ला, स्वीकारोक्ति त हुन्छ, तर के भन्छ जिम्मेवारी, जस्तै एउटा अवस्थाबाट त्यो अवस्थामा पुगेर परिवारलाई सहज तरिकाले चलाउन सक्ने ठाउँसम्म पुग्यो, एक किसिमको जिम्मेवारी महसुस हुन्छ र अगाडि बढ्नलाई पनि सहज लाग्छ। त्यो प्रेसर चाहिँ लिँदिनँ, तर पनि के लाग्छ भने एउटा सामान्य तरिकाले हिँडेको मान्छे यात्रा गर्न यहाँसम्म अवस्थामा आइसक्यो, त्यो नै खुसी लाग्छ। जिम्मेवारी त्यही नै हो, जे छ त्यसलाई पुरा गर्दै मिलाउँदै जाने हो क्या जिम्मेवारी चाहिँ। अहिले भरे अहिले सम्झाएपछि ला त्यसको डाइपर किन्नु थियो भनेर सोच्नु भएन नि त। अहिले भर्खर गफ गरेर चाहिँ रमाइलो गफमा हुन्छ, फेरि फोन आउँछ डाइपर लिएर जाने के छ, होइन?
हजुर हजुर।
त्यो जिम्मेवारी त्यसरी हेर्नु। जिम्मेवारीलाई पनि बोझको रूपमा लियो भने जिम्मेवारी जिम्मेवारी रहँदैन क्या, हामी बोझ लिँदैनौँ। जिम्मेवारीलाई पनि सहजताको हाम्रो हरेक दिनको चलन
भनेपछि डाइपरहरू सबै किन्नुहुन्छ?
किन हाल्छ, डाइपर किन्छ, भाँडा बनाइन्छ, खाना बनाइन्छ, रमाइलो छ नि। हाम्रो फ्रस्ट्रेसन कहाँ पोख्ने त? हाम्रो फ्रस्ट्रेसन कि सिनेमामा क्यारेक्टर माध्यम, कि मण्डला, कि घर, तिनवटा त हामी कहाँ जान्छ त, अरू कहीँ जानै सक्दैनौँ।
ए
यो तिनवटा ए खाना बनाएर हुन्छ कि सिनेमामा क्यारेक्टर गरेर हुन्छ कि भाँडा मोडेर हुन्छ कि केही गरेर आइडियाको लागि दायार विजय यहाँ यो पर्दा हटाउने हो कि किन दाजु, यो फोहोर हो होइन दाजु, महँगो छ, कति गर्नु त 500 हो, छोडो त्यसो यसो गर्नु त, यसलाई नयाँ डिजाइन गरेर आइडियाको माई हामीले गर्ने थटहरू त्यो क्रिएटिभ कुराहरूमा हामी थटलाई पोख्छौँ।
भाँडामा।
अनि त्यसलाई नै टेन्सनको रूपमा व्यवहारलाई टेन्सन, छोरी कसरी पाल्ने, छोरा कसरी पाल्ने, त्यस्तो कहाँ हुन्छ, आफै पालिन्छ नि त, जीवन त उसको हो नि त, पालिहाल्छ नि, तनाव लिने होइन रहेछ भन्ने बुझ्दैछ। त्यो पनि व्यवहारले सिकाउँछ, छोराछोरी पो कसरी पाल्ने, ओहो ला भन्न थाल्यो भने त जीवन गइगयो नि, त्यसरी होइन।
दाइ त्यो कुराको तपाईँलाई कहिले टेन्सन हुँदैन?
त्यही त विजयले भनिसक्यो त, टेन्सन लिने भएदेखि दुईवटा छोरा किन आउँथ्यो
ए हो बिचरा।
त्यही त, किन टेन्सन लिनु भयो?
होइन। एउटा यस्तो हो के रहेछ भन्दाखेरि हामी पहिल्यै एउटै सोच भएको कारण चाहिँ अगाडि आजको दिनलाई हामीले हिजोलाई संस्मरण गरेर हिजोको गल्तीलाई स्वीकारेर आजको दिन चल्ने हो, त्यो चाहिँ भोलि भइहाल्दो रहेछ कि होइन। अब भोलि चाहिँ यो हुनसक्छ भनेर तनाव लिन थाल्यो भनेदेखि चाहिँ आज चाहिँ म फटाइ हुन सक्छु।
कल्पना गरेर
अनि म हिजोको गल्ती अथवा हिजोको मेरो कमी कमजोरी अथवा हिजोको मेरो मैले प्राप्त गरेको सफलता अथवा खुसीलाई चाहिँ समेटेर आजलाई म बाँच्ने हो होइन। त भोलि त होइन, भोलिको लागि थाहा छँदैछ प्रक्रिया, भोलि उज्यालो हुन्छ भरे अँध्यारो हुन्छ। फेरि त्यो चिजसँग चाहिँ हामीले के गर्ने हो भने स्वीकार्ने हो भोलि। अब भोलि मेरो जीवनमा भोलि आजको दिनसम्म हिजो मेरो दुःखै थियो, मानौँ काम खोज्नुपर्छ, आज मसँग काम छ भनेर भोलि पनि मलाई कामै आउँछ भन्ने मलाई लाग्दैन। भोलि मैले फेरि काम माग्नुपर्छ होला, यो चिज त प्रक्रिया हो होइन।
लाग्दैन, जे पनि
त्यस्तै चिज भनेको मान्छेको जीवनमा सुख दुःख भनेको त यसरी आउँछ कि पाटो हो नि त। आज हाम्रो पाटोमा दुःख छ भने भोलि सुख पक्कै आउँछ।
आउँछ,
समय कति हो भन्ने कुरा त हो। अब आज दुःख छ भने पक्कै भोलि सुख। यी चिजहरूलाई चाहिँ हामीले इजिली एक्सेप्ट उहिले गरिसकेका मान्छे हौँ।
गरेर केही छैन,
त्यस कारणले यो चिजबाट यो गाह्रो अप्ठ्यारो हुन्छ भन्ने चाहिँ होइन।
भन्ने चाहिँ लाग्दैन
तर जिम्मेवारी भनेको चाहिँ कस्तो चिज हो भने मैले चाहिँ होइन त्यति चाहिँ रहेछ परिवारसँग बस्दाखेरि साथीभाइको छेउमा चाहिँ आफू कसरी खुसी हुने भन्ने चाहिँ एउटा चाहिँ
केही लाग्दैन, बनाइराख्नु पर्यो,
है।
जादु चाहिँदो रहेछ।
चाहिन्छ,
परिवार भेट्दाखेरि आफू नै ह्याप्पी भयो भने परिवार ह्याप्पी हुन्छ होइन।
त्यही बनाइदिनु पर्यो। त्यो चाहिँ त्यो दुःखी हुन्छ, इनर्जी चाहिँ हो।
आफू चाहिँ दुःखी भयो बस्यो भने सबै दुःखी नै हुन्छ नि होइन। हो अलिकति अभिभावक भनेर मैले चाहिँ यही मण्डलाको नि एउटा अभिभावकको त्यो हेरिरहेको हुन्छ। म दुःखी भयो भने सबै साथीहरू दुःखी भएको जस्तो लाग्छ कि, म खुसी भयो भने सबैजना खुसी भयो जस्तो लाग्छ होइन।
दाइ नै खुसी हुन्छ, के टेन्सन लिनु भन्ने हुन्छ नि त। त्यो हो
हजुर,
त्यो चाहिँ तर त्यो चिज चाहिँ के हो भने फेरि जबरजस्ती होइन, मेरो चाहिँ भोगाइले नै हो कि म जहिले पनि सोध्छु कि हिजो यो पोइन्टमा त हामी यस्तो थियौँ र त हामी गऱ्यौँ, भोलि यो चिज आउँदाखेरि हामीलाई केही अप्ठ्यारो पर्दैन भन्ने कुरा।
अभिभावक भनेको।
गर्न सक्छौँ भन्ने कुरा छ। दाइ त्यसमा मैले सन्तानको गोसमा तपाईँलाई छोरीको बाउ बन्ने चाहिँ इच्छा छ कि छैन, कतिको रहर छ? किनभने सिनेमामा धेरै छोरीहरू छन् नि त, छोरा त दुईवटा अनुभव बटुलिसक्नु भएको छ आफ्नै भएर नि, त्यही भएर आफ्नै सन्तान छोरी होस् भन्ने चाहिँ कतिको इच्छा छ दया दाइलाई?
सिनेमामा बढी छोरी रहेछ नि त। ठिक ठिक,
मान्छेको इच्छा सबै आउनु पुरा हुने भएदेखि त मान्छे नै हुँदैन थियो होइन।
पुरा हुने जे पनि सोचिन्थ्यो।
भन्छ नि भगवान् भन्ने हुन्छ नि, त्यही नै हुन्छ होला।
हो
मान्छे भनेको चाहिँ जे छ त्यसैलाई लिएर हिँड्ने हो।
हो, ओके। समृद्धिजी, दुईजनाको कुरा बिचरा दुई दाइहरूलाई मात्रै भयो तपाईँलाई होइन। अब पहिलो फिल्म यता अनमोलजीहरूसँग गर्नुभयो होइन, अब दोस्रो फिल्ममा यता दया दाईहरूसँग कस्तो कस्तो अनुभव बटुल्न मिल्दो रहेछ? किनभने दया दाई भनेको अलिकति अगाडिदेखि फिल्म क्षेत्रमा काम गरेर धेरै अनुभव बटुल्नु भएको, अनि अनमोलजी भनेको 10-12 वर्ष भयो बल्ल होइन, के अनुभव बटुल्नु हुँदो रहेछ दुई जेनेरेसनबाट?
म फर्की फर्कीमा चाहिँ अब सुयोग दाईहरू सबैजना सबै टिम नै यङ मान्छेहरू थियो नि त एकदमै।
हजुर हजुर
त्यो त्यहाँ चाहिँ अलि सजिलोले नै गयो त्यहाँ सुटहरू चाहिँ, अनि कुरा गर्नेहरू।
यहाँ चाहिँ अङ्कल टिम पऱ्यो।
यो सुन्दा त होइन, यहाँ अङ्कल टिमले गाह्रो बनायो भने जस्तो।
होइन होइन होइन, त्यस्तो चाहिँ होइन। तर अब धेरै एक्सपिरियन्स भएकोमा चाहिँ डिफ्रेन्स त भइहाल्छ, त्यो
हो
हजुर हजुर।
मच्योरिटी चाहिँ धेरै नै हुन्छ, प्रेसर नै त्यति नै ठुलो नै हुन्छ। अब यहाँनिर चाहिँ मलाई त्यस्तै फिल भएको थियो। उहाँहरूसँग काम गर्दाखेरि मैले पहिला नै सुरेन्द्रजीले मलाई सोद्धाखेरि तिमी गर्न चाहन्छौ भन्दाखेरि मैले एक्टर्स को हुनुहुन्छ भन्दाखेरि उहाँहरूको नाम लिँदा चाहिँ म सुरुमा चाहिँ गर्दिनँ नै भनेर सोचेको थिएँ कि, किनकि ला म सक्छु कि नै उहाँहरूसँग एज अ को एक्टर हुनुको लागि भनेर दिमागमा आएको थियो।
ए
तर यो नै च्यालेन्ज लिएर अब लाइफमा रिस्क लिनुपर्छ, अहिले नगरे कहिले भनेर नि मैले एक्सेप्ट गरेँ। अनि सबै टिमहरूलाई हेर्दा यहाँ वरिष्ठ बलरामको चाहिँ उहाँहरू सबै एकदमै राम्रो हुन्थ्यो, भेरी के भन्छ ओपिनियनहरूलाई लिने अनि त्यसलाई त्यसरी नै हेरिदिने, त्यस्तो नराम्रो अनुभव त थिएन, दुवै राम्रो थियो, आफ्नो आफ्नोमा दुवै राम्रो थियो।
तर के कुराले प्रेसर फिल भयो तपाईँले यता काम गर्दा प्रेसर फिल भयो भन्नुभयो, के थियो त्यो?
सो सुयोग दाईको चाहिँ अब उहाँको दोस्रो फिल्म थियो होइन, अनि अनमोलजी, अब जसिताजी, रविजी त मसँगै डेब्यु गर्नुभएको थियो। सबैजना लाइक अब अलिअलि नयाँ जस्तै लाग्यो मलाई रविजीसँग चाहिँ। अब अरूहरू त अलि फ्रेङ्क नै हुनुहुन्थ्यो अनि राम्रोसित भएको थियो। यहाँ प्रेसर भनेको चाहिँ अब अभियसली अब लेजेन्डरी एक्टर्स होइन, अब दुवैजना यस्तो प्रेसर अहिले
दया दाइ दाइ अलिक मक्ख भन्नु न, कस्तो
त्यही त परिरहेछ।
ए मखा मनबाट परिरहेछ, देखिया होइन?
देखिया होइन
ए हाम्रो त फेरि मनबाट पर्ने बानी हुन्छ कि, खुसी भइरहेछ मन चाहिँ फेरि।
है?
यति धेरै हुन्छ नि अब क्यारेक्टर्सहरू गर्नुभएको मान्छेहरू होइन, मैले त अब त्यो कम्पेरिजन नै छैन कि मेरो उहाँहरूसँग, त्यसले चाहिँ प्रेसर भएको थियो मलाई एज एन एक्टर पनि अनि एज अ पर्सन पनि। ल मैले फर्स्ट टाइम भेट्दा त मैले आँखा जुदाउनै सकेको थिएन दुवैजनासँग।
हो,
यसरी नै बोल्थ्यो हजुर।
त्यो दाइसँग नाच्न कतिको गाह्रो भयो त न्याउली बनाइमा?
गाह्रो गाह्रो त दुवैजनालाई सँगै गाह्रो भएको थियो। हाम्रो रिहर्सलमै सँगै खुट्टा दुख्दै आया आया गर्दै प्र्याक्टिस गर्दै।
दया दाइ तपाईँ किन हट्नु भएन न्याउली बनाइमा?
गीत हेऱ्यौ कस्तो छ,
हेरेँ दाइ, राम्रो छ दाइ।
अनेस्ट भन।
होइन राम्रो छ, किन?
त्यही त, त्यहाँ म बसेको के हुन्थ्यो होला
खुसी आयो।
म त दाइ अब सिरियस हुनुभयो भनेको।
होइन होइन दाइले, मैले सोचिरहेको थिएँ दाइले त्यो स्टेप गर्नु भएको भए दया दाइलाई कस्तो सुहाउँथ्यो होला भनेर कि न्याउली
त्यही नसुहाउने भएर त
न्याउली बनाइमा भन्दै दाइ।
होइन।
त्यो त हुँदैन।
होइन बिच दाइ भन्नु त तपाईँ आफै कति सुहाउँथ्यो होला दया दाइलाई।
सुहाउँछ दाइलाई, सुहाउँछ नि, किन नसुहाउनु?
हो दाइ एकचोटि प्र्याक्टिस गर्ने हो क्या?
अहिले त कहाँ गर्नु छ दाइले, त क्यारेक्टर बेला गर्नु छ जे पनि,
बिना भएन है।
बिना यहाँ चाहिएन।
एग्रिमेन्ट
एग्रिमेन्ट गरेकै सब गर्ने, यो एग्रिमेन्ट भित्र छ नि त, त्यही भएर हामी गाउँ गर्दैछौँ। रमाइलो रमाइलो।
त्यसलाई राख्न नमिल्ने भयो होइन। गाह्रोको कुरा सुनाउँदै हुनुहुन्थ्यो, मैले यता जोडिहालेँ।
हजुर होइन ठिक छ, त्यति नै हो।
त्यति नै। दाइ कति गाह्रो भएको थियो तपाईँलाई?
होइन मलाई त गाह्रो भइहाल्छ नि। म अब यस्तो हुन्छ, एक्टिङको प्याटर्न गरिरहेको बानी आदत एउटा किसिमको आदतमा बसिरहेको हुन्छ नि त। अब डान्स गर भनेपछि त एकैचोटि त्यो मेरो कामभन्दा अलिक फरक काम आइदियो नि त, मैले गरिरहेको कामभन्दा। स्टेपिङ मुड अनि टाइमिङ चाहिँ हामी थिएट्रिकल नलेज हुने मान्छेलाई चाहिँ बढी हुन्छ नै। त्यो हाम्रो काम बिटै, अब दाइले डिरेक्सन गर्दा पनि बिटमै गराउने हो, एक्टिङको पनि बिट हुन्छ, टाइमिङ हुन्छ, टेक्स्ट बोल्ने पनि बिटमै टाइमिङमै बोल्ने हो। अब डान्सिङको बिट चाहिँ बडीमा हाम्रो आउँदैन, किन भन्दा रिदम बसे आउँदैन नि त बडीमा, अनि त्यो भएर गाह्रो त मेरो लागि झन् च्यालेन्जिङ कुरा हो। म सक्दिनँ क्या भनेको डान्स गर्नुपर्छ दाइ। अब प्रदीप लामा जो कोरियोग्राफर हुन्छ उहाँले फोर्स गर्नु, दाइ सकिहाल्छ यार ओहो भन्दै आफूलाई नसके पनि त नसके भन्नु भएन होइन, उसले दाइ तपाईँ खतरा एक्टिङ गर्नुहुन्छ भनेको छ, त्यो अब त्यसको बावजुद पनि गर्नैपर्छ भने जस्तो च्यालेन्ज हो नि त। च्यालेन्ज के हुन्छ भने गर्नैपर्छ। केटी मान्छेको त एक्सप्रेसिभ हुन्छ, के के गरेर गरिहाल्छ जस्तो हुने, आफ्नो त त्यो नहुँदाखेरि चाहिँ च्यालेन्ज एक्सेप्ट गरेको हो मैले। त्यो एक्सेप्ट गर्दा देखियो केही चिज, धेरै भयङ्कर त होइन, तर के देखा डान्स गरेको अब नयाँ चिज देखियो, त्यही भएर विजयले गर्यो भन्ने देखेको, नयाँ चिज देखेको
हजुर, दर्शकहरूले धेरै मन पराउनु भएको छ यो गीत है।
हो। धेरै त्यो चाहिँ एप्रिसिएसन पायो, किनकि लगभग 3 मिलियन क्रस भयो होला, अनि धेरैमा टिकटक बन्यो,
राम्रो छ गाना।
टिकटक त धेरै बनाएको छ होइन।
धेरै बनिदिएको हिसाबले धेरै राम्रो बन्यो। त्यही भएर सिनेमाको लागि यसले केही न केही बेनिफिट गर्ला। त्यति मध्येका 27,000 मान्छे आउनुभयो भने पनि, हेर्नुभयो भने पनि हाम्रो लागि राम्रो केही चिज हुन्छ। सिनेमा जस्तै गीत जस्तै सिनेमामा केही चिज छ, त्यस्ता ट्विस्टहरू छन्। अझै गीतहरू जस्तै बिजिएममा एउटा गीत आएको छ नि, वरिष्ठ बलराम भन्ने, त्यो गीत पनि आउँदैछ, त्यो गीत पनि रिलिज हुँदैछ, ट्रेलर आउँदैछ होइन, केही चिज निक्लिँदैछ, चिजहरू छ सिनेमाभित्र।
वरिष्ठ वरिष्ठ
त्यही त
दया दाइलाई कहिले लागेको थियो विजय दाई यस्तो नाच्नुहुन्छ भन्ने? तपाईँको यति बेला सङ्गत गर्नुभयो होइन, 15-16 वर्षको यात्रा भन्नुभयो, विजय दाई चाहिँ यस्तरी नाच्नुहुन्छ जस्तो लागेको थियो
होइन, ऊ नाच्ने त मान्छे नै हो, नाच्नु चाहिँ।
हो? तर उहाँले चाहिँ म नाच्न त्यति जान्दिनँ भन्नु
तर अनेस्ट भन्दाखेरि चाहिँ मैले त्यो गीत आइसकेपछि चाहिँ उसको त्यो पर्फर्मेन्स हेरेको हेरेकै भएको थिएँ, त्यति फाइन गरेको छ।
है।
मतलब नाच्ने भन्नाले जस्तो कि मभन्दा चाहिँ ऊ कम्फोर्टेबली नाच्छ, उसको त्यो देखेको थिएटरमै काम गर्दाखेरि होइन, एकदम फ्लेक्सिबल छ शरीर चाहिँ। तर कोही कोही बेला फुस्किन्छ नि त गर्दा गर्दै बिटहरू, मेरो चाहिँ म त खुट्टाको छोड्दैन नाच्दिने हो कि।
आधा आधा हुन्छ क्या हाम्रो, कि खुट्टा चल्छ कि हात चल्छ।
हुन्छ त्यो।
तर यो गीतमा चाहिँ पर्फेक्ट छ कि, त्यो लामो लामो सर्टहरू पनि लिएको छ उसको, त्यो फिनिसिङ, त्यो चाहिँ मैले एकदमै रेस्पेक्ट गर्नुपर्छ उसले, त्यो
हजुर हजुर।
Thank you दाजु।
त्यसको लागि।
गीत आउँछ थोरै गाइदिउँ न, सुनौँ न तपाईँहरूको मुखबाट। अब के अरे नाच्न त यति राम्रो नाचिसक्नु भएको छ होइन, गाना पनि
गीत त अब अगाडिको मेरा यी आँखामा के छ तिमीलाई याद छ कि छैन?
होइन, जुन जुन स्टेप थोरै जुन गाइदिने हुन्छ।
त्यो अगाडिको उठाउनु न, मेरा यी आँखामा
यो त कोरस भयो सुरुको त हजुर।
सुरु के छ अरे?
आँखाले बोलो मायालु
ए त्यो रिदम त पक्रिँदैन त्यस्तो खतरनाक खतरनाक सिङ्गरहरूले गाएको कुरा होइन, त्यही पनि 1 2 3 4 गरे जस्तो।
होइन यसो
आँखाले बोल मायालु मनैले बोले त
मायालु कसले
कसले पो सुन्छ र। अहिले नआउनु सक्छ फेरि न्याउली बनैमा।
त्यही टाइप छ। अब गीत त अब गाउन सकिँदैन, त्यो कहिलेकाहीँ रहरले गाउनु, त्यही अहिले भने थिएट्रिकल नलेज भएको हुनाले अलिअलि अभ्यास हुन्छ, थोरै थोरै बिट पक्रिने, टाइमिङ पक्रिने, त्यो भएर मात्र।
हजुर,
सिङ्गर त कहाँ हो त्यत्रो
होइन, ढाँट्नु भयो, उहाँ एकदमै राम्रो गाउनुहुन्छ।
कहाँ गाउँ,
त्यही भने है दाइ गाउनुहुन्छ, मैले किनभने थाहा पाएको छु कि तपाईँले।
थिएट्रिकलको लागि त गाउँछु, टाइमिङ त उठाउन सक्छ, अब सिनेमाको लागि त कहाँ सक्नु त्यस्तो त।
दाइ एउटा अब गीत रेकर्ड गर्नु पर्ला जस्तो छ।
त्यो बजेट तयार गर्नु म आउँछु नि। ए
दाइले राम्रो गाउनु हुँदो रहेछ।
यत्तिकै फेरि
ओके, अब भाइटिकाको दिन तिहारमा रिलिज हुँदैछ होइन, के गर्ने त अब?
हजुर ठ्याक्कै
टिका लाएर दौडिने कि टिका लाउनुभन्दा अगाडि फिल्म हेर्न दौडिने त?
त्यो सायद कति बेलाको छ त्यो अनुसार मिलाएर
कति बेला साइज छ हेरे मिलाएर, यदि सायद पुरा गर्नु छ भने ठ्याक्क अगाडि फिल्म हेऱ्यो भने एउटा रमाइलो पनि हुँदै गर्छ, यता तयारी पनि हुँदै गर्छ दाजुले भने जस्तै। अब त्यो टिका पछाडि जाँदा पनि भयो मिलाएर
हो, भाइटिका चाहिँ कतिको रमाइलो हुन्छ त दाइ तपाईँलाई?
बहुत रमाइलो हुन्छ। ल
रमाइलो
बहुत रमाइलो हुन्छ। अब त्यसमा के रमाइलो हुन्छ?
त्यही बहुत हुन्छ त, रमाइलो नै बहुत हुने हो त।
त्यो बहुतमा भने त विश्लेषणै गर्नु नसकिने चिज हो, अद्भुतै
सकियो, त्यो ठुलो हो क्या, अद्भुत भयो, बहुत रमाइलो चाहिँ बहुतमै रमाइलो हुन्छ कि,
अद्भुतै
हजुरलाई कतिको रमाइलो हुन्छ?
मलाई पनि बहुत रमाइलो हुन्छ
के गरेर चाहिँ बढी रमाइलो गर्नुहुन्छ?
त्यही बहुत गरेर क्या,
अद्भुतै हुन्छ नि त्यो।
त्यो अद्भुतै हुन्छ क्या। यो ठिक छ रमाइलो,
समृद्धिजी तपाईँको विशेष के?
यो ठिक छ होइन?
मेरो
समृद्धिजी तपाईँको विशेष के हुन्छ तिहार स्पेसल?
फ्यामिलीहरूसँग मनाउने त्यही हो, बहुत रमाइलो हुन्छ, त्यही हो मेरो
बहुत रे सब बहुतै बहुतै।
के हुन्छ? सबैजनाको बहुत नै रमाइलो हुने हो, फरक कसैको केही नहुने रहेछ दया दाइ।
कोसिसमा चाहिँ।
फरक हुन्छ होला मान्छेहरूको,
हजुर, हाम्रो चाहिँ बहुत नै हो।
अब नेपालीहरूको त बहुतै, नेपाली भाषीहरूको बहुतै त हुन्छ। अब कि त अमेरिकन नागरिक भयो भने चाहिँ बहुत हुँदैन, तिहारको थाहा हुँदैन उनीहरूलाई, उनीहरू छक्क हुन्छ।
उनीहरू छक्क हुन्छ, छक्क पर्छ।
हामी चाहिँ बहुत हुन्छ, उनीहरूलाई छक्क हुन्छ, what is this, this is a culture, nice, यो टाइपको हुन्छ उनीहरूलाई चाहिँ छक्क हुन्छ।
इङ्ग्लिस।
दटुवा दटुवा एक्सप्रेसन उनीहरूको चाहिँ, हामीहरू चाहिँ बहुत हुन्छ क्या। एउटै त अनुभूत के हुन्छ, तिहार भन्दा एउटै अनुभूत हुन्छ नि त, उनीहरूलाई चाहिँ दटुवा हुन्छ।
हजुर,
What is this, oh wow, यो हेर्नु उत्तर दिएर माथि चढिसक्यो।
wow.
होइन दाइ, कडा लाग्यो नि त नि त्यही भएर है।
ए कडै हुन्छ नि त, हामी बहुत हुन्छ नि।
ओके, शुभकामना छ फिल्म वरिष्ठ बलरामलाई।
धन्यवाद।
एकदम नै धेरै टिजर, अनेस्टली मेरो मनदेखि भन्नुपर्दा चाहिँ मलाई एकदम मन परेको टिजर हो वरिष्ठ बलरामको है, एकदम नै राम्रो लागेछ।
Thank you.
अब ट्रेलर आएपछि थप कुराकानी गरौँला। अहिलेको लागि धेरै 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 शुभकामना छ तपाईँहरू सम्पूर्णलाई।
हस् हस्, नमस्कार।
Thank you so much. केही छ अन्तिममा दाइ?
भन्न
दर्शकहरूलाई भन्नुपर्ने।
ए दर्शकहरूलाई नमस्कार। आउँदै गरेको यो तिहार अनि छठको धेरै धेरै शुभकामना। यो तिहार छठ अलिक विशेष रूपले मनाउँ, किनभने यति बेला हामी दुःखमा पनि छौँ, केही खुसियाली पनि छ हामीसँग, मिश्रित अवस्था छौँ। खुसी हुने, इमान्दार हुने कोसिस गरौँ, त्यही भन्न चाहन्छु।
हस् मिस दाइ, केही छ अरू?
त्यही हो दाइले भनेको कुरा थप, यो दियो बत्ती भनेको फरक फरक तरिकाले जल्छन्। आजभन्दा केही दिन अगाडि अर्को तरिकाले जले, तिहारमा फेरि अर्को माहौलले जल्छ। भनेपछि एउटै चिज पनि फरक फरक परिस्थितिमा फरक फरक तरिकाले आउँछ। त्यही भएर जीवनलाई त्यसलाई सहजताको रूपमा लिँदै खुसी हुने प्रयास गरौँ, खुसी हौँ। मिलेसम्म सकेसम्म सिनेमा हाम्रो वरिष्ठ बलराम आउँदैछ, हेर्नु होला। तिहारको छठको धेरै धेरै शुभकामना। अरू त के भन्ने, thank you so much.
समृद्धिजी,
अब उहाँले भनिसक्नुभयो, त्यसमा एड गरेर अब आइदिनुहोस् होला हेर्नु, अनि अनेस्ट फिडब्याक दिनु होला, त्यही हो।
हस्, thank you.
Thank you.
त्यही दिन थाहा हुन्छ को रहेछ वरिष्ठ, को रहेछ बलराम,
को रहेछ बलराम वरिष्ठ
बास यतिमा।
त्यही होइन?
त्यो।
अहिले त अब भन्न मिलेन नि त, तपाईँहरूले पनि भन्नुहुन्न, हामीले नि को वरिष्ठ को वरिष्ठ। हस्, तपाईँहरू दुवैजना वरिष्ठ। हस् त, धन्यवाद।